धन्यवाद। बसिदिनु होला आफ्नो ठाउँमा।
परिवार भएको डिजास्टरको बारेमा त्यो विषयलाई लिएर हामी संस्थागत रूपमा आधिकारिक रूपमा एउटा बैठक बसेका थियौँ र त्यो बैठकमा चाहिँ हामीले सरसल्लाह गर्दै जाँदा यतिले के गर्ने त भन्ने कुराहरू उठ्दाखेरि हाम्रो वरिष्ठ उपाध्यक्ष माधव श्रेष्ठज्यूले एउटा राम्रो सल्लाह सुझाव अगाडि ल्याउनु भयो, जुन यो उहाँको अनुरोध थियो। उहाँले व्यक्तिगत रूपमा के भन्नुभयो भने अब धेरै साथीभाइहरूले विभिन्न क्षेत्रबाट व्यक्तिगत, संस्थागत र अन्य विभिन्न संस्थाहरूमा पनि म साथीभाइहरू इन्भल्भ हुनुहुन्छ, धेरै किसिमको सहयोग गरिसकेको हुनाले अब फेरि पैसै मात्रै माग्दाखेरि अप्ठ्यारो पर्नु पनि सक्छ भन्ने हिसाबलाई मनन गरेर उहाँले मेरो रेस्टुरेन्टमा एउटा च्यारिटी कार्यक्रम गरौँ, के कति पैसा जम्मा हुन्छ, त्यो पैसा 5 पैसा पनि मैले नराख्ने। अनि अहिले महासचिवले भर्खरै भन्नुभयो अब यो गर्ने भनेर गरियो होइन, र यसमा के कसो तिता मिठा कुराहरू पनि भए त्यो पनि छोटकरीमा यसो भनिदिनु भन्ने उहाँले अनुरोध गर्नु हुनाले अब हामीले के गर्यौँ भने सबै सङ्घ संस्था, सबै इन्डिभिजुअल्स, सबैले हरेक संसारबाट नेपालीहरूले लगायत विदेशी दातृहरूले पनि सहयोग गरेको सबैलाई थाहा भएको कुरो हो। र यसमा हाम्रो के भयो भने सबैले जानेर होस् नजानेर होस् या एउटा चाहिँ इमोसनमा आएर होस् सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावनाले हरेक क्षेत्रबाट सहयोग गर्नुभयो। त्यसमा धेरै जसो राष्ट्रबाट र बेलायतबाट इन्क्लुडिङ हामी सबैले चाहिँ जिन्सी सामानहरू उठ्यो, उठाउने क्रम पनि भयो, दिने क्रम पनि सुरु भयो र धेरै प्रशस्त मात्रामा उठ्यो र पैसा चाहिँ एकदमै कम, सम्भवतः लाग्छ मलाई सबै सङ्घ संस्थालाई 20% जति चाहिँ आर्थिक सङ्कलन भयो होला, नत्र भने जिन्सी सामान सबैले किनेर दिनुभएको छ, नयाँ पुराना आफ्नो घरमा भएको युजफुल हुने सामानहरू दिएर यसरी चाहिँ सहयोग गर्नुभएको छ होइन। त्यसैले सबैलाई धन्यवाद दिँदै दिँदै पनि हामी हाम्रो यति एसोसिएसन युकेको तर्फबाट जति पनि साथीभाइहरूले आर्थिक होस् जिन्सी सामान होस् दिएर सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्ण साथीहरूलाई, सङ्घ संस्थाका साथीहरूलाई सबैलाई चाहिँ म यति एसोसिएसन युकेको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र अब अहिले चाहिँ तपाईँले सुन्नमा आएअनुसार फ्री गऱ्यो अरे, कार्गो फ्री छ, यो हल्ला यावत आयो फेसबुकदेखि लिएर हल्ला खल्ला, त्यो वास्तवमा धेरै कुराहरू चाहिँ हल्ला पनि थियो। इन रियालिटीमा हामीले पनि धेरै कुरा प्रश्न गरेको छौँ। हामीलाई पनि धेरै साथीहरूले फोन गरेर प्रेसर गर्नुहुन्छ, हाम्रो सामान खोइ, हाम्रो सामान दिएको पैसा दिएको पुग्यो पुगेन, के भयो कसो भयो, धेरै हामीलाई चाहिँ यसरी चाहिँ साथीभाइले प्रश्न गर्नुभयो। जुन कुरा हामीले भित्र रूपबाट चाहिँ कार्गोको लागि फ्रीको लागि ट्राई गरिरहेका छौँ, तर अहिलेसम्ममा 7 तारिकको लागि हामीले पाएको छौँ। अब अघि बिहान कुरा आएसम्म फेरि स्टप गऱ्यो अरे जेटो अरे भन्ने कुरा पनि आएको छ, कहाँसम्म सत्य हो त्यो भोलि थाहा हुन्छ। यदि यसलाई 7 तारिक हामीलाई उहाँहरूले फ्री गर्नुभयो भने 7 तारिक सामान जाँदैछ हाम्रो। हाम्रो डिभाइड भएको छ गोर्खा जिल्ला, मकवानपुर, धादिङ, सिन्धुपाल्चोक, काभ्रे अनि नुवाकोट, यसरी 6-7वटा ठाउँमा चाहिँ हामीले डिभाइड गऱ्यौँ र त्यसको जिम्मा हामी सबैले आफ्नो आफ्नो संस्थाले जिम्मा लिएको छौँ। जसले जहाँ गए पनि त्यो जिम्मा लिए अनुसारले मात्रै सामान पठाउने भन्ने निर्णय भएको छ। त्यसैले गर्दा हामी यति नेपाली एसोसिएसन युकेमा सबै साथीहरू अन्य अन्य सङ्घ संस्थामा इन्भल्भ हुनाले सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गरेको हुनाले मेन पावर पनि कमी हुन गएको कारणले हामीले धरान समाज युके र यति नेपाली एसोसिएसन युकेको संयुक्त संयोजनमा चाहिँ हामीले सहकार्य गरेर जति पैसा उठ्छ आफ्नो आफ्नो संस्थाबाट पैसा चाहिँ आफ्नो आफ्नै हुने, तर जिन्सी सामान चाहिँ जति पनि कलेक्सन भएको छ सबै बराबरै दुई चाहिँ संस्थाबाट बराबर भएको र त्यसलाई बराबर रूपमा डिभाइड गरेर काभ्रे पलाञ्चोकमा पठाउने जिम्मा चाहिँ हाम्रो संस्थाले लिएको छ। अनि अर्को हाम्रो यति नेपाली एसोसिएसनको पूर्व अध्यक्षज्यूसँग नेपालको कुरा हुँदाखेरि उहाँले नजिकको देउता हेला पनि भएको जस्तो भयो, सबै चाहिँ एकदम बढी ठुलो क्षतिग्रस्त भएको ठाउँमा लागे देश विदेशका सबैहरू र काठमाडौँमा वरिपरि हुने खाने साथीभाइहरूको त त्यसै प्रब्लम देखिँदैन। काठमाडौँ जिल्लाकै धादिङको नजिक नजिक बोर्डर पर्ने गाउँ एउटा भीमढुङ्गा भन्नेमा चाहिँ 20-25 घर ध्वस्त छ र त्यहाँको मान्छेहरू चाहिँ एकदमै बिजोग अवस्था भएको हुनाले बरु के कति सक्नुहुन्छ यति समाजबाट त्यो चाहिँ मेरो नाममा यहाँबाट पठाइदिनु भयो भने म यति समाज युकेकै तर्फबाट रिसिभ गरेर म आफै कुनै तपाईँहरूको भोलिन्टियर साथीहरू आउनुहुन्छ भने सँगै गएर त्यो भीमढुङ्गामा 10-20 पोका कति कार्टुन हुन्छ त्यो सामान राहत बाँड्नु पायो भने एउटा राम्रो चाहिँ एउटा काम हुने थियो भनेर उहाँले रिक्वेस्ट गरेको हुनाले हामीले हिजो बसेको बैठकले पनि उहाँको नाममा 12-15 पोका पठाउने निर्णय गरेको छौँ।
नै नेगोसिएसन कुराहरू चलिरहेको थियो र आज उहाँले कन्फर्म गर्नुभयो कि सेन्ट्रल प्याडिङटन भन्ने ठाउँमा हाम्रो यति एसोसिएसनका 5जना भोलिन्टियरहरू गएर बकेट लिएर टेस्कोको अगाडि बस्दै हुनुहुन्छ। यो हाम्रो तानी स्याटरडेसम्मको तानी भोलि वेडनेसडेदेखि स्याटरडेसम्म यो प्रोग्राम चलिरहनेछ।
यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई म सन्तोष राई, पूर्व खेलकुद सचिवबाट नमस्कार। म as a sports ex previous sports secretary र हाम्रो अहिलेको प्रेजेन्ट स्पोर्ट्स सेक्रेटरी पुरुषोत्तम राई, हामी मिलेर एउटा हाम्रो यो जुन हरेक हप्ता पार्क रन भन्ने हामी नर्थ होलमा, नर्थ होलाफुन पार्कमा पार्क रन भन्ने हामीले इभेन्ट गरिरहेछौँ एक वर्ष अगाडिदेखि। 5 किलोमिटरको दौडान हो। त्यसैमा नै हामीले यो पालि हाम्रो राम्रो कजको लागि जुन नेपालमा हाम्रो डिजास्टर भएछ त्यसको लागि हामीले रन फर नेपाल र प्रे फर नेपाल भनेर हामीले 5 किलोमिटरको दौडान इभेन्ट क्रिएट गरेका छौँ। त्यसको लागि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू र तपाईँहरूको फ्यामिली एन्ड फ्रेन्ड्सलाई इन्भाइट गरेर आइदिनु होला। यो चाहिँ 16th of May अनि बिहान 8 बजीदेखि रिपोर्टिङ टाइम र हाम्रो रन चाहिँ 9 o'clock सुरु हुन्छ।
हाम्रो देशलाई बाहिर बस्ने मान्छेहरूले सबै तपाईँहरूले जस्तै माया गर्नुहुँदो रहेछ र एउटा छिमेकी देशहरूबाट मात्रै नभएर युरोपदेखि अमेरिकादेखि जहाँबाट पनि यत्रो सहयोगहरू भएको छ। यो चाहिँ एउटा चाहिँ के भन्ने, एउटा चाहिँ यो नमुना भएको छ भनौँ।
भाइ, सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई मेरो नमस्कार। हुन त के भन्नु है, सबै कुरा हाम्रो दाइहरूले यहाँ भनिसक्नु भएछ, तर भए पनि दाइले मलाई केही बोलिदिनु भनेर मौका दिनुभयो, उहाँलाई धन्यवाद। अब हाम्रो यो फन्ड राइजिङ कार्यक्रम चाहिँ खास हामीले स्ट्रिटमा गर्ने खोजेको थियौँ, तर केही समस्याहरूले आइपऱ्यो यहाँ, हामीले गर्न सफल भएनौँ। तर भए पनि शशि दाईको कोही लिङ्क भएको कारणले गर्दा यहाँ टेस्कोको एकजना म्यानेजरले हामीलाई यो मौका दिनुभएको छ।
गुरुजी, आजको यो तपाईँको राहत उठाउने काम कस्तो भइरहेछ?
हजुर भन्नुहोस् भाइ। राम्रै भइरहेछ दाइ भन्नु पर्ला, किनभने हाम्रो यो बिहान 11 बजीदेखि हामीले यो अभियान सुरु गऱ्यौँ र अहिलेसम्म सायद लगभग हामीले यो पोजिटिभ फिडब्याक नै पाइरहेछौँ मान्छेदेखि। अब हेरौँ अब कसो हुन्छ, हामी 26सम्म गर्ने हाम्रो प्लान छ। 26 पछि हामीले काउन्टिङ गरेर अब के कसो हुन्छ त्यसको लागि चाहिँ सल्लाह गरेर फेरि भोलि पनि यहाँ सायद आइन्छ होला। अहिलेसम्म राम्रै छ भन्नुपर्छ।
तपाईँसँग अलिक को को छ त, को को खटिरहेछ?
हामीसँग यहाँ हामी अहिले 4 भाइ छौँ यति संस्थादेखि। सनम दाई हुनुहुन्छ, मनोजजी भर्खर आउनुभयो र एकजना सुबोध दाई गुरुङ दाई। हामीसँग बिहान हामी 3 भाइ बिहान 11 बजीदेखि आएर हामी खटिरहेछौँ।
अब यो कार्यक्रम आजको मात्रै हो कि अब यो कन्टिन्यू पछिसम्म भइरहेको छ, मतलब कति दिनसम्म भइरहेको छ?
हामीले चाहिँ यो अब हेरौँ, अब यहाँको टेस्को म्यानेजरसँग हामी भरे कुरा सल्लाह गर्छौँ। अब यस्तो पोजिटिभ फिडब्याकहरू उहाँहरूले राम्रै हेल्प गर्नु सक्नुहुन्छ भने चाहिँ हामीलाई यसलाई कन्टिन्यू जारी राख्ने हाम्रो विचार प्लान सोचेको छ।
अब नेपालको हाम्रो यो स्थितिमा परिरहेको मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ, कसरी हेल्प गर्दै हुनुहुन्छ?
उहाँहरूलाई अब कसरी चाहिँ हामीले हेल्प गर्न सक्छौँ, हामीले सक्दो त ट्राई गरिरहेको छौँ यति संस्थाबाट। हामीले अब लुगादेखि लिएर ब्ल्याङ्केट स्ल्याङ्केट खानासाना सबै उठाइरहेको छौँ, प्याकिङ स्याकिङसम्म भइसक्यो र कार्गो गर्नु त बाँकी छ। र यो फन्डिङको लागि पनि हामीले उहाँहरूको लागि नै उठाइरहेको छौँ। अब छुट्टी लिई हामीले सक्दो गरिरहेको छौँ। हेरौँ अब कतिसम्म सकिन्छ, सकेसम्म त हाम्रो 100% उहाँहरूको 100% हामीले दिइरहेको छौँ उहाँहरूको।
अनि यो यति आह्वान त्यो हिजो यतिमा भएको प्रोग्रामको विषयमा के भनिदिनुहुन्छ?
हिजोको प्रोग्राम फर्स्ट अफ अल माधव दाईलाई धेरै धेरै thank you. उहाँको यो प्लान हो र उहाँको हाम्रो यति फ्यामिलीले धेरै सहयोग गरेर चाहिँ हामीले चाहिँ हिजोको सक्सेसफुलै हामी जस्तो त्यसलाई भन्न सकिन्छ, किनकि हामीले नियरली अराउन्ड 3000 पाउन्ड जति हामीले यहाँको च्यारिटी फन्ड गर्न सक्यौँ। त्यो चाहिँ एउटा सफलता नै म को रूपमा म हेर्न चाहन्छु।
ओके, धन्यवाद।